हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। यो मेरो घरको अगाडिको नजारा चाहिँ यस्तो छ है।
पात झरेर बिजोग छ यो के घाम चाहिँ राम्रो लागिरहेछ आज।
रुखहरूको पात चाहिँ अब झरिसक्यो, एक भाग मात्रै बाँकी छ। अनि अब यो मेरो गार्डन त यस्तै हो, त्यही पनि आज सफा गरौँ भनेर मैले चाहिँ यहाँ सफा गर्नु लागेको।
मैले सोरेको पर पुऱ्याइदिएको त्यस्तै छ।
यो जति सोरे पनि यो रुखमा नसकेसम्म झर्या झरै गर्छ, त्यही पनि सोर्नु त पर्यो भनेर आज चाहिँ यसो जाँगर चलाएको। घाम लागिरहेछ तर न्यानो भन्ने छैन। घाम लाग्यो भन्नु मात्रै हो, न्यानै हुँदैन। यस्तो छ आजको नजारा। ऊ कति धेरै चरा उडेको, उता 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 गयो। मेरो फुल यस्तो छ, फुल ढकमक्कै फुलेको छ, मर्ने मरेको छ, फुल्ने फुल्यो, सयपत्री पनि फुलिरहेको छ अझै पनि। ल है साथीहरू, अब म चाहिँ ब्रेड बनाउनुतिर लागेँ। आज चाहिँ एयर फ्रायरमा चाहिँ ब्रेड चाहिँ बेक गरेर खानु पर्यो भनेर प्लान गरेको। मैले चाहिँ त्यो डोलाई चाहिँ सबै ठिकठाक गरेर छोपेर छोडेको छु। एक घन्टा चाहिँ त्यसलाई छोडिदिनुपर्छ। त्यस पछाडि चाहिँ एयर फ्रायरमा लगाउँछु। कुकिङ भिडियो हेर्दैछु म चाहिँ, सिक्नु पर्यो नि त। ए 4:15मा यस्तो अँध्यारो भयो। यो चाहिँ मैले 160 तापक्रममा आधी घन्टा चाहिँ बेक गरेको। ल यो चाहिँ पाक्यो। अब म चाहिँ बेली काट्दैछु, बेली पकाउने आज। अब यसलाई चाहिँ ठुल्ठुलो पिस दुई टुक्रा मात्रै पारेँ, दुई पिस, एउटालाई दुई पिस। मैले चाहिँ अलि आज अर्कै तरिकाले पकाउने, फ्राई नगरिकन नखराइकन। अनि यो सिलौटोमा पिसेको मसला चाहिँ हाल्न लागेको छु। यो अलिकति ल्वाङ पनि मलाई राम्रो लाग्छ पोर्कमा। अनि यो चाहिँ मरिच त हाले नि हुन्छ नहाले नि हुन्छ। अनि यो अलिकति टिमुर पनि मैले राख्न लागेको। आज अलिक फरक स्वादमा खाने विचार गरेको छु।
त्यो बजारको मसला राम्रो नहुने के त्यति साह्रो पेटको लागि चाहिँ। यहाँ जिरा चाहिँ मैले अघि नै लगाइसकेको छु। अनि मैले चाहिँ यहाँ एक दुई सिटी पनि लगाएँ। त्यस पछाडिको लुक्स हो यो चाहिँ। यमी भयो, अब रेडी भयो, यो पाकिसक्यो। यहाँ चाहिँ मैले आलु फ्राई गरिसकेँ र यो अघि मटर चाहिँ उसिनेको नि त, त्यसलाई चाहिँ यहाँ हाल्दैछु। खासमा चाहिँ मैले यो त्यो ब्रेड र यो खाऊँ भनेर चाहिँ मैले यस्तो बनाएको हो। अब कस्तो हुन्छ हेरौँला, अलिक डिफ्रेन्ट आज खाऊँ न भनेर। ल हाम्रो खाना चाहिँ अब रेडी भयो। यो ब्रेड चाहिँ कस्तो भएको नि, अलिकति स्विट धेरै भयो जस्तो लागेछ। अब हामी चाहिँ खान्छौँ, हेर्दै गर्नुहोला।
नानी त रातो रक्सी खाने रहेछ नि।
हजुर।
दुई पानी राम्रै बुढीले अलग्गै धेरै पानी कम्ती रक्सी। झन् फेरि अर्को नानीको फेरि अर्को खालको भएको भएछ।
दुखाइमै छैन।
यो फर्स्ट आफ्टरनुन 2 मन्थ्स होला पढ्नु पर्दैन मैले, फ्री।
2 मन्थ्स चाहिँ
होइन कि फर्स्ट मन्थ के, फर्स्ट टाइम 2 मन्थ्समा क्या, लास्ट 2 मन्थ्समा फ्रिडम, केही गर्नु पर्दैन।
ए रोटी नखानु, यो पनि काट्नु पऱ्यो। गोराले खाने जस्तो बनाएको, चिनी धेरै भएछ, औषधि खाइदिनु। धेरै गुलियो जस्तो।
बक्स पनि सायद भोलि आउँछ।
ए भोलि त आउनु कति धेरै डेलिभरी
मेरो त पैसा उडेको उडेको दिएको
तैँले किनेको
अनि चिकन जस्तो पो लगाएर राख्नु मजाको।
मिठो भयो।
डिफ्रेन्ट तरिकाले पकाएको, जति भेटेर खानु। डिफ्रेन्ट खालको खाना, अलिक डिफ्रेन्ट खाइयो आज नि। इन्डियन नेपाली भनौँ न, नेपाली इन्डियन, त्यो नेपाली, यो चाहिँ युरोपियन।
त्यो सेतो चाहिँ के हो?
पिठो डस्ट गरेको मिठो भयो। Bye bye.